हेलो साथी, नमस्कार सबैजनालाई। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। म चाहिँ आज साथी बल्ल कपडा धोएर सकेँ के। जहिले नि मेरो के कपडा चाहिँ जहिले नि रातिमा चाहिँ धुलाइ हुन्छ के। आज चाहिँ चाँडै सकियो, नभए भने 11 बज्छ मैले कपडा धोएर भ्याउँदा। हजुरहरूको चाहिँ दिउँसो धुनुहुन्छ कि बिहान धुनुहुन्छ? मैले चाहिँ कहिल्यै भ्याउँदैन के, कहिले कसो मात्र नै भने जतिखेर पनि साँझमाझ हुन्छ कि। काम गरेर सक्यो साँझ, अनि त्यसपछिबाट बल्ल कपडा धुने कि। अहिले चाहिँ यति थोरै मात्र धोएँ, हिजो अलिकति धोथेँ साँझमा, हिजो आधी जति धोएँ, आज चाहिँ आधी जति धुलाएँ कि। जहिले पनि राति नै हुन्छ कि, दिनमा कहिल्यै भ्याउँदैन कि धुन, यस्तो थकाइ लाग्छ, धुनै भ्याउँदैन। केटाकेटीको होमवर्क गराउनु पर्छ, यस्तो झ्याउ लाग्छ, आँखाले हेर्न मिल्दैन, निन्द्रा लागेर। नानी बाबुले नि होमवर्क भनेपछि नानीले त आफै गर्छन्, बाबुले गर्न खोज्दैन। यति गाह्रो छ, कहिले जान्ने बुझ्ने होला, कहिले आफै होमवर्क गर्ने होला भन्छ कि। तपाईँहरूको गर्नुहुन्छ कि नै नानी बाबुले? मेरो त असाध्यै दुःख छ कि होमवर्क गराउन पनि। बाबुले गर्नै मान्दैन, गरायो भने गफ गरेर उल्टै भुलाइदिन्छ। 2-3 घन्टा त त्यो होमवर्क सिद्ध्याउनै लाग्छ कि। एक पान्ना होमवर्कलाई त 1 घन्टा त बोलेरै त्यो कुरा गरेरै भ्याउँछ कि। होमवर्क गराउन नि कति गाह्रो। बिहान सबै मिलाएर गयो हेर्नुहोस्, अब दिनभरि खेल्दा खेल्दा दिउँसो पनि मिलाउने, अझै खेल्दा खेल्दा यस्तो गराउँछन् कि। तपाईँहरूको नानी बाबुहरूले के गराउँछन् साथी? यस्तो गराउँछन् तपाईँहरूको? हाम्रो हेर्नु यस्तो छरपट्टै के सबै बिगारे, त्यो मिलाएको केही छैन के बिगारेर। तपाईँहरूको यस्तो गर्छन् कि गर्दैनन् साथीहरू? हाम्रो त म त यस्तो रिस उठ्छ घरिघरि त, के गर्नु, कति गाली भन्नु के। केटाकेटी सबैको यस्तै हो कि मेरो मात्र हो कि यस्तो बुझ्दिँदै बुझ्दिनन् के। गाह्रो छ त नि होमवर्क गराउन त्यत्तिकै छ। होमवर्क पनि कति धेरै दिनुभएको कि, एक हप्ताको बिदा थियो छुट्टी, एक हप्ताको छुट्टी, इक्जाम सकेर एक हप्ताको छुट्टी दिनुभएको। यहाँ हेर्नु न कति धेरै क्वेसनहरू कति धेरै दिनुभएको छ कि। हेर्नु न, यो भरि छ क्वेसन, अनि यता पनि यता पनि छ, यता पनि। अब यत्रो कतिखेर गर्ने एलकेजीमा, अहिले एलकेजीमा बाबु। अब यत्रो होमवर्क, एक त राम्रोसँग अहिले बल्ल अलि सिकेछ लेख्नलाई, राम्रोसँग लेख्दा नि लेख्दैन, अनि त्यही माथि राम्रोसँग पढ्न पनि जाने छैन। अनि होमवर्क कसरी गराउनु कि यत्रो धेरै होमवर्क दिनुभएको छ। अब एक हप्ताको लागि भनेर दिनुभएको छ। अब बच्चाहरू छुट्टी भएपछि खेल्न खेल्न मात्रै खोज्छन्, होमवर्क गर्नै खोज्दैनन्। अब स्कुल सुरु, अब पर्सिबाट स्कुल सुरु छ। स्कुल सुरु भयो भन्ने बेलामा अब होमवर्क गर्न थालेर अनि गफ गर्ने, 2 घन्टा 3 घन्टा गफ गरेर बिताउने, अनि कतिखेर होमवर्क गर्ने, कतिखेर उस गर्ने, भ्याउने होमवर्क गरेर। अनि होमवर्क नगरी फेरि स्कुलै नजाने गरे, होमवर्क गरेर भ्याएर बल्ल स्कुल जान रेडी हुने, नै भने नमान्ने, रोएर कति रुन्छ मेरो बाबु त। त्यस्तो हुन्छ कि। तपाईँहरूको कस्तो गर्नुहुन्छ कि बच्चाले? तपाईँहरूले त दिनमै गराउनुहुन्छ कि कसो गराउनुहुन्छ कि? मैले त दिनमा नि भ्याउँदैन कि होमवर्क गराउनु पनि, दिनमा नि एउटा भ्याउँदैन होमवर्क गराउन। अब बिहानदेखि साँझसम्म कामै काम हुन्छ, एकैछिन रेस्ट गर्छु भनौँ अनि केटाकेटी हल्ला हुन्छ, कति हल्ला हुन्छ, रेस्ट गर्न पनि पाउँदैन। त्यस्तो छ कि साथीहरू, के गर्ने होला? केही सजेसन छ भने बताइदिनुहोस् न। सोलो सजेसन यो उसको कुनै यस्तो बच्चाहरूले यस्तो पढ्न मान्दैनन्, कुनै उस छ भने बताइदिनु त, आइडिया छ भने भनिदिनु त, सजिलोसँग होमवर्क गर्ने आइडिया बताइदिनु त साथीहरू मलाई। म त यस्तो होमवर्क गराउन नसकेर यस्तो भएको छु नि। उसलाई अब खानेकुरा मिठाई दियो भने चाहिँ मिठाई दिने भए गर्छु भन्छ, मिठाई पनि कति दिनु, त्यो गुलियो पनि कति दिनु के।
गुलियो धेरै खाएपछि फेरि त्यो चुर्ना परेर हैरान, गुलियो खानै नहुने, चुर्ना कति पर्छ, फेरि औषधि गरेको गरे अहिले बल्ल सन्चो भएछ। चुर्ना गरेर चुर्नाको औषधि गरेर सन्चो भएछ। त्यो गुलियो कति दिनु, अनि गुलियो नदिने भनेर अनि मिठाई नदिएर त्यतिकै होमवर्क गराउनु लाग्यौँ। अब पैसा दियो भने दोकान पुगी भ्याउने उत्तिखेरै त्यही जुस, त्यो जुसले कति असर पारेको होला त्यो भित्र, त्यही जुस खाएको खाइ जतिखेर पनि। पैसा पनि कति दिनु, अब बानी लाग्छ भनेर पछि फेरि दुःख देलान् भनेर त्यो दिन पनि बानी छुट गरायो। अनि फेरि अब के गरेर उस गर्ने लेखाउने, अब केही न केही दिनपर्छ कि, कति दुःख छ कि साथीहरू, के गर्ने हो, गाह्रो छ त नि। यस्तो छ, के गरी बच्चालाई राम्रोसँग पढाउने हो, बताइदिनु त तपाईँहरूलाई थाहा छ भने। अब यस्तो खानेकुराहरू नदिइकन उनीहरूलाई अनि पैसा नदिइकन कसरी पढाउने, कसरी होमवर्क गराउने, तपाईँसँग सल्युसन छ भने भनिदिनु न मलाई, बताइदिनु त कसरी गराउने हो। नानीलाई चाहिँ केही गर्नु पर्दैन, नानी चाहिँ आफै अलिक जान्ने भयो नि त, नानी 10 वर्षको भयो आफै गर्छ। बाबु 6 वर्षको भयो गर्न, 6 वर्ष ए 5 वर्षको, अहिले 6 वर्षमा लाग्ने, अब साउनबाट 6 वर्षमा लाग्ने हो, अन्त 5 वर्षकै छ। अब यतिखेर त गर्नु पनि छोरी मान्छेहरूले त यतिखेर त आफैले गर्छ कि होमवर्क, छोरा मान्छे अलि अर्कै न त्यो दिमाग नभएको कि अब नबुझ्ने हो कि के टाइपको। अब अरूहरूको त बुझ्नुहुन्छ होला, अरूहरूले त कति राम्रो होमवर्क गर्नुहुन्छ के, हेर्दा पनि अब कस्तो राम्रो गर्नुहुन्छ। हाम्रो चाहिँ के हो, अब टाइम नदिएर हो कि टाइम नदिएर, जतिखेर सुकै टाइम दिन त भ्याइन्न, एकछिन एकछिन बस्ने हो, बसेर पढाउने हो। त्यो एकछिन बसेर पढाउँदा पढ्नै मान्दैनन्, खोज्दैनन् पढ्नै, कति दुःख छ त नि। यस्तो छ हेर्नु, मेरो चाहिँ यहाँ यत्रो पिलो जस्तो यस्तो फुलेछ यस्तो। मेरो चाहिँ महिनाको एकचोटि के यो मिन्स हुने टाइममा, यो अब मिन्स हुने बेला भयो भन्ने टाइममा यो यस्तो आउने के, त्यो महिनै पछि छ के, फेरि कहिल्यै टुट्दिनँ, यता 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 जतासुकै हुन्छ, अनुहारमा त एउटा न एउटा त आउनु चाहिँ पर्ने कि। यो हर्मोनको कारणले हुन्छ कि तपाईँहरूको नि आउँछ कि के आउँदैन कि के हुन्छ र साथीहरू, यो मलाई मात्र हो कि अरूलाई पनि यस्तो हुन्छ भन्नुहोस् त। यो कति दुःख दिने कि छिटै नि सन्चो हुन्न, दुखाइ फेरि कति दुखाइ हुन्छ। मेरो बानी फेरि चलाइराख्न कि यो नफुट्दासम्म चलाइराख्न बानी, मैले यसलाई अलिअलि पाक्न लाग्थ्यो, टुप्पोमा पाकेको चलाइदिएँ, अब फुटालिदिएँ, फुटालिदिएको बिग्रियो क्या। अब कति दिनलाई पुग्छ, अब यो कति दिनसम्म सन्चो हुन्न। अब त्यो पचास पचास पाक्यो भने निकालेर खिलसिल निकाल्यो भने सन्चो हुन्छ, नभए भने कति दिनलाई दुःख दिन्छ यसले। यस्तो हुन्छ कि के हुन्छ, यसको औषधि चाहिँ के हुन्छ कि साथीहरू भनिदिनुहोस् त। बहुत दुःख पाएको छु मैले, यसले पनि महिनै पछि छ के, सधैँ महिनै पछि छ। बिबिराहरू पनि कति आउँछ, कति दुःख दिन्छ कि यो बिबिराले पनि। अहिले चाहिँ रात पर्यो, अब सबै सुतिसक्नुभयो होला। अहिले चाहिँ 8:37 भइसकेछ। अब सुत्ने टाइममा थकाइ लागेर सुत्ने टाइममा अब होमवर्क गराउन छ। अनि केटाकेटीहरू अनि पढ्न पर्छ भनेर अनि अगाडि पनि आउँदैन, उता जान्छ आमाहरूसित उता बस्न, टिभी हेर्न गएछ। यस्तो गर्छन् केटाकेटीहरूले, भनेकै मान्दैनन् त नि। बच्चाहरूलाई के यस्तो अटेरी गराउन्न, राम्रो गराउँछु भन्दा पनि के कस्तो उनीहरूको कुरामा कुरा नबुझेर हो कि उनीहरूलाई के राम्रोसँग सम्झाउन नसकेर हो कि के हो। हुन त बच्चा त बच्चै छन्, अहिले बुझ्ने बेला त भएको छैन, त्यही पनि एउटा कुरा एउटा दुइटा कुरा त बुझ्न पर्छ नि त, लिन पर्छ नि त, दिमागले टिप्न पर्ने हो। आफैले देखेर पनि अरूको देखेर पनि नक्कल गर्न सक्नुपर्ने हो नि, त्यस्तो गर्न नसक्ने के भएको। गाली गर्नुपर्ने क्या, म त कति गाली भन्छु क्या केटाकेटीलाई त, लास्टै रिस उठ्छ मलाई। फेरि रिस उठेपछि आँखा देख्दैन कि म, फेरि रिस उठेपछि त हिर्काउने पनि जेले पायो त्यसैले यस्तो। अनि पछि फेरि आफैलाई दुःख लाग्छ कि म किन यस्तो भयो होला हुन्छ कि।
तपाईँहरूले पनि गर्नुहुन्छ के हो साथीहरू? म त त्यस्तो यस्तो गर्दिनँ, बच्चाहरूलाई यस्तो राम्रोसँग उस गर्छु भनेर सुरुमा राम्रो मुखले भन्छु के, राम्रोसँग यस्तो गर नानी बाबु यस्तो गर भन्छु, उल्टो गरिदिन्छ के, झन् उटपट्याङ उटपट्याङ गरिदिन्छ कि मेरो बच्चाहरू त। चल्ने पनि कति हो चल्ने, अनि उटपट्याङ फेरि कति उटपट्याङ, यति उटपट्याङ चाहिँ नहुने नहुने गर्ने के, त्यो बिठ्याइ मात्र गरिदिने के बच्चाहरूले पनि। आफूले के गरे यस्तो गर्न हुन्न भनेर के नबुझ्ने के, झन् उल्टो सुल्टो गर्ला भन्दा झन् उल्टो उल्टो गरिदिने के, त्यो दुःख हुन्छ। के गरी सुधार्ने साथीहरू? तपाईँहरूसँग केही उस छ भने, सोल्युसन छ भने बताइदिनु। के गरे उसमा इनबक्समा गएर लेखेर मलाई म्यासेज गरिदिनु त साथीहरू। मैले त यस्तो दुःख लाग्छ यो बच्चाले नबुझ्दा त, अरूको बच्चाले कस्तो बुझ्छ, मेरो बच्चाले किन बुझ्दैन होला हुन्छ कि, यस्तो दुःख लाग्छ। हेरेर भनिदिनु है भिडियोमा। अब के गरे मैले भनेका कति कुराहरू तपाईँहरूलाई नि भएछ कि भएको छैन, तपाईँहरूको बच्चाहरूमा नि छ कि छैन, अनि तपाईँहरूलाई नि यस्तो पीडा छ कि छैन, अनि तपाईँलाई नि यस्तो हुन्छ कि हुन्न भन्नुहोला। अनि कुनै सल्युसन छ भने पनि बताइदिनु तपाईँहरूले। तपाईँहरूले दिएको सल्युसनले नि काम गर्छ कि, मेरो बच्चाहरूलाई नि केही सुधार ल्याउन सक्छु कि। अनि धेरै मिठाईहरू खाने, अनि पैसाहरू, मेरो बच्चामा चाहिँ धेरै पैसा माग्ने बानी छ के, अनि यो बानी चाहिँ कसरी हटाउन सकिन्छ के? पैसा त डेली के, अब 5 रुपियाँ भयो नि 10 रुपियाँ भयो नि डेली, धेरै फेरि चाहिन्न, ठुल्ठुलो पैसा चाहिन्न, 5 रुपियाँ 5 रुपियाँ, अब डेली 5 रुपियाँ 5 रुपियाँ गर्दा नि त अब त्यो लिँदा लिँदा पनि त धेरै हुन जान्छ नि त। 5 रुपियाँ 5 रुपियाँ कहिले 10 रुपियाँ गरेर माग्ने, फेरि नखा त्यो जतिखेर नि त्यो 5 रुपियाँले त्यत्रो जुस पाइन्छ नि, त्यो जुस खाइदिने के। धेरै खाँदा पनि त असर गर्छ नि भित्र, त्यो जुस पनि त राम्रो होइन, प्याकेटको जुस त राम्रो होइन नि त। त्यो आफूलाई थाहा छ र पनि रोक्न सकेको छैन के। बच्चाहरूलाई नखाऊ भन्दा मान्दैन, रोइदिने, भुइँमा सुत्दिने, रोएर गर्छ के। अनि त्यही भएर बानी छुटाउन पनि सकेको छैन, त्यस्तो छ कि। केही सोल्युसन छ भने तपाईँहरूले कसरी छुटाउन सकिन्छ बताइदिनु है साथीहरू। हस् त, अहिले चाहिँ म बिदा हुन्छु साथीहरू। के त भिडियो हेरेर तपाईँहरूलाई पनि सल्युसनहरू बताइदिनु होला, अनि मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई बताइदिनु होला, अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। Okay, bye.